गरेको यति बेलासम्म अहिले हामीले 600 परिवारलाई त हामीले अस्ति नै दिइसक्यौँ होइन, 600 परिवारलाई दिइसक्यौँ भने अहिले चाहिँ हामी 150 परिवारको लागि आज हाम्रो हो। अब यो हामी के गर्छौँ भने अरू मनकारी
र सरकारले त्यो अप्ठ्यारोमा परेकाहरू ती चाहिँ नि विपन्न समुदायहरूलाई, व्यक्तिहरूलाई राहत दिने कुरा त भइ नै रहेको छ, त्यो स्थानीय तहले गरेकै छ। त्यसो अतिरिक्त पनि कोही मनकारी मान्छेहरू आएर म पनि यस्तो बेलामा केही सहयोग गर्छु भन्नु त्यो राम्रो कुरा नै हो, त्यो स्वागत योग्य।
गरिबहरूलाई, यो विपन्न परिवारहरूलाई या चाहिँ सङ्कटमा परेको चाहिँ नि परिवारलाई चाहिँ नि उहाँले कहिले पनि बिर्सनु भएको छैन। किनभने कोही मान्छे चाहिँ नि आफूमाथि पुगिसकेपछि तल धरातलमा चाहिँ नि मैले के गरेँ भने सबै बिर्सिन्छ।
दैनिक गुजारा गर्नुपर्ने मान्छेलाई एकदम डाइरेक्टै असर गरिरहेको छ।
त्यसैले चाहिँ
त्यसबाहेक अब उहाँहरूलाई डाइरेक्ट असर, यसको अप्रत्यक्ष असर फेरि धेरैजनालाई हुनसक्छ। देशको अर्थतन्त्रदेखि लिएर उहाँको परिवारदेखि लिएर सबैलाई असर हुनसक्छ। त्यही सोचेर नै मैले यो एउटा सानो सहयोग यो तेस्रो पटक गर्दैछु। अब।
बाबु त्यहाँ गएर भन्नु त नाम नलेखा मान्छेलाई बन्द भयो भन्नु। फोटो खिच्नुपर्छ। ल यो कार्यक्रममा चाहिँ हामीले सातौँ चरणको आठौँ चरणको कार्यक्रम हो। आज हामीले 150 परिवारको लागि हामी राहत पारेका छौँ। आजभन्दा अगाडि 600 परिवारको लागि हामीले वितरण गरिसकेका छौँ र उपहारको रूपमा दिया भन्छौँ, हामीले उपहार दिइसकेका छौँ। र यसमा चाहिँ आज हामी एकदमै यति हर्षित छौँ कि यति खुसी छौँ कि किनभने हाम्रो यस क्षेत्रका एकदम चर्चित व्यक्तित्व, एकदमै हामी सबैको अभिभावक माननीय सांसद जीवन, सङ्घीय सांसद जीवनराम श्रेष्ठज्यूलाई हामीले आज पाएका छौँ। उहाँलाई एकदमै हामी भित्री हृदयदेखि र यो सबैको तर्फबाट उहाँलाई हार्दिक स्वागत गर्दछौँ। यहाँलाई चाहिँ एकदमै यहाँको उज्जवल एकदम भोलि भविष्यमा मन्त्री बनेर फेरि हामीलाई सहयोग गर्ने दिन आओस् भन्ने कामना गर्छौँ। त्यस्तै हाम्रो ध्रुवनारायण मानन्धर दाई यहाँ हुनुहुन्छ। यो 13 नम्बर वडाको वडा अध्यक्ष आदरणीय दाई एकदमै मेरो अभिभावक, उहाँ निरन्तर आइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ। त्यस्तै हाम्रो यहाँ वडा सदस्य रामबाबु कोइरालाज्यू हुनुहुन्छ, उहाँ पनि निरन्तर हाम्रो साथमा हुनुहुन्छ। त्यस्तै हाम्रो यहाँ सरिन केसीजी आउनु भएको छ, सरिन केसीजीले पनि यो कार्यक्रमलाई निरन्तर सहयोग गरिरहनु भएको छ। यस्तै मनकारी साथीहरूलाई जोडेर अहिले हामीले पछिल्लो समय निरन्तर दिइराखेको छौँ। दिने पनि 100-150 परिवारलाई दिने, त्यो दुई चारजनालाई होइन। त्यसले गर्दाखेरि आज हामीले यहाँ मान्य सांसदहरू पनि आउनु भएको हुनाले सामाजिक दूरीलाई पनि हामीले कायम गरेका छौँ। वडा नम्बर 13बाट वडा अध्यक्ष के अरे हाम्रो कालीमाटी प्रहरी प्रभागका डिएसपी रुगमबहादुर कुँवरज्यूले यहाँ असै साहबको नेतृत्वमा यहाँ पठाइदिनु भएको छ। एसके श्रेष्ठजी हुनुहुन्छ। त्यस्तै चाहिँ नि यहाँ चाहिँ नि हामी सबैजना छौँ र हाम्रो सरिन केसीजीले हाम्रो उहाँ काकालाई लिएर आउनु भएको छ। सबैलाई स्वागत गर्दै अब हाम्रो राहत वितरण हुन्छ। राहत वितरणमा हामी अरूले जस्तो हातले दिँदैनौँ, अब नाम बोलाउँदा आफू आफै झिक्दै लिएर जाने गरी हामीले दिँदैछौँ। र त्यसको लागि उहाँलाई एकचोटि प्रमुख अतिथिको रूपमा आज हामीले हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएकोमा धेरै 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 धन्यवाद दिँदै यहाँको हामी चाहिँ नि सधैँभरि यहाँ हाम्रो अभिभावक भएर बसिदिनु हुनेछ भन्ने आशा गर्दै।
नमस्कार दर्शकवृन्द, म गङ्गा थापा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म बाफलमा छु।
बाफलमा यो लकडाउनको क्रममा धेरै अगाडिदेखि अथवा यो लकडाउनको पिरियडमा यो ठाउँमा चाहिँ राहत वितरण हुँदै आइरहेको छ र समाजसेवी ताराबहादुर कुँवरले आजको आठौँ चरणको राहत वितरण कार्यक्रममा माननीयज्यूहरूको सहभागितामा चाहिँ कार्यक्रम सुचारू हुँदैछ र तपाईँले हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ माननीयज्यूहरू हुनुहुन्छ आजको अतिथिको रूपमा सङ्घीय सभासद जीवनराम श्रेष्ठज्यू, म उहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
हजुर, जस्तो समाजसेवी ताराबहादुर कुँवरज्यूले लकडाउनको अवधिमा अप्ठ्यारोमा परेकाहरूलाई चाहिँ निरन्तर राहत दिँदै आउनुभएको छ होइन? झन्डै आज आठौँ चरणको यस राहत वितरण कार्यक्रमसम्म आइपुग्दाखेरि 700 परिवारलाई चाहिँ उहाँले राहत दिइसक्नु भएको छ। भनेपछि क्षेत्रका सङ्घीय सांसद हुनुभएको नाताले चाहिँ के भन्नुहुन्छ यहाँले?
अब यो जुन अहिले हाम्रो देशमा यो कोरोना भाइरस कोभिड-19 को कारणले त्यसबाट बचाउनको लागि यो रोगलाई चाहिँ नि नियन्त्रण गर्नको लागि सरकारले लकडाउन चाहिँ नि आह्वान गरेको छ र लकडाउन गरिसकेपछि हाम्रो यो सबै जनजीवनहरू चाहिँ नि रोकिएको अवस्था चाहिँ नि हो। यसले गर्दाखेरि अब यो दोकानहरू पनि खुल्दैन, अब बन्द व्यापारहरू सबै बन्द भएका छन्, कल कारखानाहरू बन्द भएका छन् र त्यसले गर्दा जो विपन्न वर्गहरू र जो चाहिँ नि एउटा चाहिँ नि यो आर्थिक रूपले सङ्कटमा परेका छन् र ती व्यक्तिहरूलाई, त्यस्तो परिवारहरूलाई राहत दिनको लागि सरकारले जुन चाहिँ नि निर्णय गरेको छ र स्थानीय तह मार्फत राहत वितरणको कार्यक्रमहरू पनि गरेका छन् र यो स्थानीय तह मार्फत मात्र यो चाहिँ नि राहत वितरणको कार्यक्रम गर्ने भन्ने जुन चाहिँ नि सरकारको निर्णय छ र त्यही अनुसारले यो कसैले वितरण गर्दाखेरि पनि स्थानीय तहसँग आफ्नो सम्बन्धित चाहिँ नि वडा कार्यालयसँग समन्वय गरेर यस्तो राहत वितरण गर्ने कामहरू चाहिँ नि गरिरहेका छन् र त्यस्तै गरिकन वडाले पनि यो 13 नम्बर वडामा त्यस्तो खालको एउटा चाहिँ नि मापदण्डभित्र परेका विपन्न वर्गहरूलाई र व्यक्तिहरूलाई राहत दिने काम चाहिँ नि हुँदै आइरहेको छ। र हाम्रो ताराबहादुर कुँवरज्यू जो चाहिँ नि एकजना समाजसेवी हुनुहुन्छ र उहाँले पनि यो अप्ठ्यारो बेलामा त्यस्तो एउटा चाहिँ नि विपन्न व्यक्तिहरूलाई राहत दिने काममा उहाँ एकदम चाहिँ नि सक्रियतापूर्वक लागिराख्नु भएको छ र यो एउटा मानवीय एउटा चाहिँ नि हिसाबले पनि र अप्ठ्यारोमा परेको बेलामा समस्या भएका चाहिँ नि व्यक्तिहरूलाई जुन सहयोग गर्ने हिसाबले उहाँले राहत वितरण गर्दै आइराख्नु भएको छ, निकै नै यो एउटा प्रशंसनीय चाहिँ नि काम हो र म उहाँको कामको लागि उहाँलाई एकदम चाहिँ नि धन्यवाद पनि दिन चाहन्छु र एकदम प्रशंसा पनि गर्न चाहन्छु।
राज्यले गर्नुपर्ने काममा चाहिँ ताराबहादुर कुँवरले गर्नुभएको छ, समाजसेवी ताराबहादुर कुँवरले गर्नुभएको छ।
यस्तो हो, यो अब यो त चाहिँ नि तपाईँको के भन्दाखेरि यो विश्वव्यापी रूपमा नै यो महामारीले असर पारेको छ र नेपालमा पनि यसले चाहिँ नि प्रभावित बनाएको छ। अब यो जुन खालको एउटा चाहिँ नि महामारी हो, यो भनेको निकै ठुलो एउटा चाहिँ नि चुनौतीको विषय हो। त्यसैले यसबाट बचाउनको लागि नै, यसलाई नियन्त्रण गर्नको लागि, यो सङ्क्रमण सम्भावित सङ्क्रमणबाट रोक्नको लागि सरकारले लकडाउन आह्वान गरेर जुन चाहिँ नि अहिले बन्द व्यापारहरू सबै कुराहरू अहिले ठप्प भएको अवस्था हो र सरकारले त्यो अप्ठ्यारोमा परेकाहरू ती चाहिँ नि विपन्न समुदायहरूलाई, व्यक्तिहरूलाई राहत दिने कुरा त भइ नै रहेको छ, त्यो स्थानीय तहले गरेकै छ। त्यसको अतिरिक्त पनि कोही मनकारी मान्छेहरू आएर म पनि यस्तो बेलामा केही सहयोग गर्छु भन्नु त्यो राम्रो कुरा नै हो, त्यो स्वागतयोग्य कुरा हो। र त्यसो गरिरहँदाखेरि वडासँगै समन्वय गरेर यहाँ पनि जस्तै अहिले हाम्रो 13 नम्बर वडाको वडा अध्यक्ष ध्रुवनारायण मानन्धर आइराख्नु भएको छ, वडा सदस्यहरू आइराख्नु भएको छ, उहाँले मलाई आमन्त्रण गर्नुभयो, म पनि यहाँ चाहिँ नि आएँ, यो राम्रो काममा एकछिन चाहिँ नि गएर साथ दिउँ उहाँलाई भनेर आएँ। त्यस कारणले यो एउटा हरेक नागरिकहरूको एउटा कर्तव्यको कुराहरू पनि हो, यो सरकारको मात्र भन्ने कुरा होइन। सरकारले गर्नुपर्ने ठाउँमा गरिरहेकै छ, तर कोही व्यक्तिले म पनि यो एउटा पुण्य काममा सहभागी हुन्छु, म केही गर्न चाहन्छु भन्ने कुरा त राम्रै कुरा हो नि।
काठमाडौँ महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्षज्यू हुनुहुन्छ ध्रुव नारायण मानन्दरज्यू। म उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी। र साथै चाहिँ नि अब साथी मिडियालाई चाहिँ नि म चाहिँ नि धन्यवाद दिन चाहन्छु।
मिडिया, हाम्रो साथी मिडिया।
आज मैले एउटा सुवर्ण अवसर पाएको छु, यहाँ जस्तो पत्रकारको अगाडि बसेर यो साथी
हाम्रो साथी
हाम्रो साथीलाई चाहिँ नि एउटा वडाध्यक्षलाई यति सम्मान गरेर तपाईँले चाहिँ जुन मलाई इज्जत दिनुभयो, एउटा चाहिँ अन्तर्वार्ताको रूपमा तपाईँले दिनुभयो, त्यसको लागि म हाम्रो साथी र साथी तपाईँहरू चाहिँ टिमलाई म धन्यवाद दिन चाहन्छु 13 वडाको तर्फबाट पनि।
ल असै साहब, यसलाई व्यवस्थित गराइदिनुहोस् लाइनलाई।
अध्यक्षज्यू, जस्तो तपाईँको वडामा चाहिँ समाजसेवी ताराबहादुर कुँवरज्यूले भूकम्पको बेलामा पनि ठुलो योगदान गर्नुभयो होइन भने अहिले पनि लकडाउनको बेलामा पनि निरन्तर राहत दिँदै आउनुभएको छ, यसमा तपाईँको भनाइ के छ?
हजुर हो, हजुर। अब यसमा त अब मैले चाहिँ नि अब सूर्यलाई चाहिँ नि त्यो चाहिँ नि हाम्रो लाइट देखाउने जस्तै हुन्छ। उहाँको चाहिँ नि विषयमा उहाँले गर्नुभएको योगदान समाजसेवामा चाहिँ नि उहाँले जुन चाहिँ नि योगदान पुर्याउनु, त्यसको लागि म 13 वडाबाट जति धन्यवाद दिए पनि पुग्दैन भन्ने लाग्छ। ताराबहादुरजी तपाईँहरूले चाहिँ नि चिन्नुभएकै व्यक्ति हुनुहुन्छ होइन। उहाँ चाहिँ एउटा फुटपाथबाट चाहिँ नि अहिले चाहिँ नि उहाँको मेहनत, उहाँले आफ्नो बाहुबलबाट चाहिँ नि उहाँ आज चाहिँ नि जुन चाहिँ नि यो हेभी इक्विपमेन्ट्सको चाहिँ नि केन्द्रीय कमिटीको अध्यक्ष भएर काम गर्नुभएको छ। तर त्यहाँ पुगे पनि चाहिँ नि गरिबहरूलाई, यो विपन्न परिवारहरूलाई या चाहिँ नि सङ्कटमा परेको चाहिँ नि परिवारलाई चाहिँ नि उहाँले कहिले पनि बिर्सनु भएको छैन। किनभने कोही मान्छे चाहिँ नि आफूमाथि पुगिसकेपछि तल धरातलमा चाहिँ नि मैले के गरेँ भने सबै बिर्सिन्छ। त्यसैले चाहिँ नि हामीले उहाँको जुन चाहिँ नि त्यो एउटा चाहिँ नि के भनेदेखि समाजप्रति सहयोग गर्नुभएको, त्यसलाई चाहिँ नि हामी कदर गर्छौँ र हामीले सधैँ चाहिँ नि उहाँलाई मान्ने छौँ भन्ने चाहिँ नि तपाईँको।
हजुर, जस्तो तपाईँको वडावासीलाई चाहिँ यस परिस्थितिमा होइन कस्तो योगदान भयो?
हजुर। ए हामीले अब हाम्रो चाहिँ नि काठमाडौँ महानगरका मेयर जुन विद्यासुन्दर शाक्य यहाँ चिर परिचितै हुनुहुन्छ, उहाँले चाहिँ नि हाम्रो यो देशमा अथवा चाहिँ नि यो महानगरभित्र कोही पनि भोका नाङ्गा नरहुन् भन्ने चाहिँ नि हिसाबले उहाँले राहत चाहिँ नि वितरण गर्नलाई हामीले बजेट पठाइदिनु भयो।
हजुर,
हामीले करिब करिब 2000 जनालाई चाहिँ नि हामीले राहत वितरण गऱ्यौँ। त्यसको अलावा चाहिँ नि हामी चाहिँ नि यो कोरोना भाइरसको विरोधमा हामीले ठाउँ ठाउँमा सेनिटाइजर चाहिँ नि हामीले चाहिँ नि स्प्रे गऱ्यौँ। त्यस्तै चाहिँ नि अब कसैलाई चाहिँ नि त्यो चाहिँ नि कोही मान्छे चाहिँ नि विदेशबाट आएको रहेछ भन्ने चाहिँ त्यो पहिचान गरी हामीले PCR test अथवा त्यो ऱ्यापिड टेस्ट गराएर त्यहाँ चाहिँ पहिचान गरेको छौँ, सहयोग गरिरहेको छौँ।
जस्तो यो लकडाउनको क्रममा चाहिँ बढेको बढै छ अनि अब लकडाउनकै पिरियड भइरहेछ भने यो क्रममा कतिका गुनासाहरू चाहिँ आएको पाउनुभयो तपाईँले?
हजुर। ए अझ खासै त यो 13 वटा भित्र चाहिँ नि त्यस्तो चाहिँ नि सङ्क्रमित व्यक्ति भनेको एकैजना मात्रै चाहिँ नि फेला परेको छ। यहाँ चाहिँ नि त्रासै छैन अहिलेसम्म है। अब हाम्रो 13 वटा भित्रको कुरा गर्दैछौँ। त्यो देशमा त चाहिँ नि भयावह स्थिति आउँछ भन्ने चाहिँ नि सब विज्ञहरूले चाहिँ नि भनिरहेछ। सरकारले के हिसाबले चाहिँ नि यसलाई चाहिँ नि कन्ट्रोल गर्नलाई चाहिँ नि पहल गर्नुहुन्छ त्यो बेग्लै कुरा। तर 13 वटाको हकमा चाहिँ नि अहिले चाहिँ नि यहाँ केही चाहिँ नि त्यस्तो चाहिँ भयावह हुनुपर्ने स्थिति छैन है। त्यसमा पनि अब ताराबहादुरले चाहिँ नि झन् चाहिँ नि त्यो यो टोलमा चाहिँ नि अथवा यो 13 वटामा भोक नाङ्गा कोही पनि नहोस् भन्ने हिसाबले उहाँले चाहिँ नि एकदम लगनशील भएर अरू चाहिँ नि व्यक्तिहरूको चाहिँ नि त्यो संयोजन त्यो साथ लिएर उहाँले चाहिँ नि वितरण गर्नुभएको छ। यो आजको समय चाहिँ नि 800 जवानलाई चाहिँ नि उहाँले राहत दिने कुरा भइरहेछ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। आजको प्रायोजक भनेको अनि हर्कबहादुर सर हुनुहुन्छ। उहाँ चाहिँ नि अब हाइड्रो पावरको पनि एउटा चाहिँ नि व्यापारी हुनुहुन्छ र साथसाथै अर्को व्यापार पनि थुप्रै भएको उहाँ दयालु मान्छे हुनुहुन्छ। योभन्दा पहिले पनि उहाँले चाहिँ नि यही स्थानमा हाम्रो ताराबहादुरजीलाई सहयोग गरेर राहत वितरण गर्नुभएको छ। त्यसलाई उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु 13 वडाको तर्फबाट।
जस्तो हजुरले चाहिँ आजको आठौँ चरणको यो राहत वितरण कार्यक्रममा होइन कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर, यो अहिले हामीले पाँचौँ चरणसम्म चाहिँ मैले एक्लै एकल व्यक्तिगतै गरेँ। अनि अहिले छैटौँ चरणबाट चाहिँ हामीले अरू पनि मनकारी साथीहरूलाई जोडेका छौँ। यस जोड्ने क्रममा योभन्दा अगाडि एकचोटि हामीले बेलायत स्कटल्यान्ड बस्ने त्यहाँनिर के अरे हामी एकजना स्कटल्यान्ड बस्ने साथीहरूले सहयोग गर्नुभयो। त्यस्तै चाहिँ नि अनि योभन्दा अगाडि अघिल्लो पटक यो तपाईँको चाहिँ सरिन केसी भन्ने र अनिखेरि त्यहाँ पनि निरज राउत भन्नेले सहयोग गर्नुभयो। त्यस्तै चाहिँ नि अनि एकपटक चाहिँ नि हाम्रो उसले सहयोग गर्नुभयो, के अरे तपाईँको चाहिँ नि छवि तिमल सिन्हाजीले। अनि आजकोमा चाहिँ हामी उहाँ जोडिनु भएको छ, हर्कबहादुर तामाङ जोडिनु भएको छ, उहाँ व्यवसायी हुनुहुन्छ। अनि उहाँले र हामी संयुक्त रूपमा उहाँको मात्रै होइन हाम्रो पनि चाहिँ 50% मैले पनि सहयोग गरेर हामीले यो गरेका छौँ। आज हामीले 150 जना मान्छेलाई दिने हाम्रो कार्यक्रम छ। यसमा अहिले 100 जनाको लागि हामीले यहाँ तयार गरेका छौँ भने 50 जनाको लागि लिएर आउँदै हुन्छ सरिन केसीजीले।
आजको कार्यक्रममा 150 जना सहभागी।
उहाँले ल्याउनेमा चाहिँ चामल दाल तेलसहित लिएर आउनुहुन्छ, त्यो चाहिँ आउँदैछ। र हामीले योलाई निरन्तर अब मैले आफूले दिनुको साथसाथै मैले चाहिँ अहिले चाहिँ के गरेको छु भने अरू साथीहरूलाई जोड्ने, उहाँहरूले 20,000 बराबरको सहयोग गर्नुभयो भने मैले 10,000 थप्छु, अनि उहाँहरूले चाहिँ नि 40,000 बराबरको मैले 20,000 थप्छु। त्यसरी चाहिँ नि हामीले समन्वय गरेर उहाँहरूलाई एक्लै नपारिकन त्यसरी चाहिँ मिलेर हामीले यसरी बाँड्ने गरेका छौँ। अनि
अब जस्तो विभिन्न विशेष व्यक्तिहरूको साथमा समन्वय रहेर यहाँले चाहिँ राहत वितरण कार्यक्रम सञ्चालन गर्दै आउनु भएको छ, सहयोग गर्नु भएको छ होइन? जस्तो निश्चित अवधिलाई रहन्छ अथवा यहाँको चाहिँ यो राहत विषय सम्बन्धी लक्ष्य चाहिँ के रहेको छ?
यो चाहिँ यस्तो छ, मैले के भन्दा हामीले तपाईँलाई भनौँ 72 सालको भूकम्पमा पनि मैले आफ्नो खुट्टा नै भाँचियो र पनि मैले खुट्टा भाँचेर बैशाखी टिकेर गएर नि मैले उद्धार गरेकै हो होइन। अनि अहिले यो हामीले लकडाउनको भोलिपल्टबाटै हामीले यो बाँड्न सुरु गरेको हो। यति बेलासम्म अहिले हामीले 600 परिवारलाई त हामीले अस्ति नै दिइसक्यौँ होइन। 600 परिवारलाई दिइसक्यौँ भने अहिले चाहिँ हामी 150 परिवारको लागि आज हाम्रो हो। अब यो हामी के गर्छौँ भने अरू मनकारी साथीहरूलाई पनि हामी जोड्छौँ, जोड्दै गएर चाहिँ हामी योलाई निरन्तरै राख्छौँ। अब लकडाउन अवधिभर, अब यो लकडाउन भोलिबाट आजबाट हल्का हुने भनेको चाहिँ यदि लकडाउन हल्का भयो अब त्यो चल्यो भने चाहिँ हामी यसलाई निरन्तरता दिँदैनौँ। यहाँ हामीलाई डर के पनि छ भने यसरी बाँड्दाखेरि कथम कदाचित हामीले यहाँ सामाजिक दूरी कायम गर्न सकेनौँ भने हामीलाई नै खतरा हुने सम्भावना छ। त्यसले गर्दा आज हामीलाई वडा प्रहरी कार्यालय कालीमाटीको डिएसपी रुगम बहादुर कुँवरजीले यहाँ चाहिँ असै साहबको नेतृत्वमा पनि यहाँ पठाइदिनु भएको छ। अनि उहाँहरूले पनि यहाँ सुरक्षा व्यवस्था गरिरहनु भएको छ भने यहाँ आउने मान्छेहरू जस्तो तपाईँलाई अब राम्रैसँग भन्नुपर्दा योभन्दा अगाडि पनि हामीले एकजनाले खान नपाएर चाहिँ नि छेउछाउको झारहरू घाँसहरू पकाएर खाएको पनि आयो, तपाईँकै मिडियाबाट आयो जस्तो लागेको छ। अनि तिनी दिदीलाई पनि हामीले जति पटक बाँड्छौँ त्यति पटक आउनु भनेका छौँ। अनि जति पटक हामीले यो राहत बाँड्छौँ त्यति पटक उहाँलाई डबल डबल भाग, सिङ्गल होइन डबल, अस्ति पनि डबल पठाएँ, अहिले आज पनि डबल पठाएको छु, राखिदिएको छु। अनि त्यस्तै अपाङ्गहरू, अशक्त वृद्ध वृद्धाहरू, एकदमै दयनीय अवस्थाका मान्छेहरूलाई जबकि उहाँहरूलाई सापटी पनि नपाउने, अनिखेरि काम गर्न जाउँ काम पनि नपाउने, अनिखेरि त्यहाँबाट खानु त खानै पर्यो, अनि त्यस्तो केही उपाय नभएको मान्छेहरूलाई हामीले चाहिँ यो बाँडेका छौँ।
ओके, हजुरको अनुभव पनि सुनाइदिनु न। जस्तो आठौँ चरणको राहत वितरण कार्यक्रममा सहभागी हुनुहुन्छ आज चाहिँ है, अनुभव पनि सुनाइदिनु, कस्तो भयो
अनुभव चाहिँ के भयो भन्दाखेरि कोही कोही मान्छेहरूले चाहिँ के गरे भने सरकारले नै बाँड्या हो, यो त हामीले आफ्नो अधिकारै हो, यो चाहिँ यो राहत चाहिँ लिनै पर्छ भन्ने सोचेर सुरु सुरुमा चाहिँ ठुल्ठुला मान्छेहरूले नि आएर लगेछन्। अनि लगेपछि हामीले के गरिदियौँ भन्दाखेरि यो आफूले गरेको कर्मलाई हामीले भोलि डबल नपरोस् भनेर हामीले फेसबुकमा पनि हालिदियौँ होइन। फेसबुकमा हालिदिइसकेपछि ती त घरवालाहरूलाई त लाज भयो, लाज भइसकेपछि उनीहरूले मलाई फोन गरेर दाइ यो चाहिँ फेसबुकबाट हटाइदिने कि भनेर भनेपछि हटाइदिइहाल्छौँ, ठुलो कुरै केही पनि भएन। अनि त्यस्तो मान्छेहरू अहिले फिल्टर भएर अहिले साँच्चीकै अप्ठ्यारो मान्छेहरू आएका छन् र त्यसले गर्दाखेरि यो फेसबुक सामाजिक सञ्जालमा पनि यो हाल्नै पर्ने रहेछ। किन भन्दा कोही मान्छेहरू के भन्छन् भने बिल गेटले होइन, अम्बानीले अनि रतन टाटाले कुनै पनि दान गर्दाखेरि कुनै पनि केही चिज दिँदा फोटो खिच्दैन, तपाईँहरू किन खिच्नुहुन्छ भन्छ। उनीहरूको त्यत्तिकै समाचार बन्छ त किन खिच्दैन, यहाँ खिच्नै परेन, विश्वभरिले उनीहरूलाई मान्छ भनेदेखि हामीले आज मैले त्यसरी राखेको कि यसरी फोटो खिच्छु दिन्छु, मलाई हौसला बढेको छ, सब खुसी छन्। अनिखेरि त्यहाँबाट यदि दिन मन लाग्ने मनकारीहरूले आफूले पनि दिनु अनि आफू पनि फोटो खिचे भइगयो, आफू पनि सामाजिक सञ्जालमा राखे भइगयो। किन भन्दाखेरि फोटो खिच्ने मान्छेलाई हामीले सोधेर मात्रै खिचेका छौँ नि, कसैलाई जबरजस्ती तपाईँको फोटो खिच्दा हुन्छ कि हुँदैन भनेर हामीले खिचेर राखेका छौँ। कसैको बदनाम गर्ने हाम्रो लक्ष्य त होइन। अब अरू यहाँ के छ भने अरू कोही दानवीरहरू दिउँ दिउँ लाग्ने मान्छेहरूलाई पनि यो सामाजिक सञ्जालमा फोटो राख्न पाइन्न भनेपछि यी सबै चुपचाप लाएर बसे। कमसेकम कोही दिनदुखी गरिबहरूले खान त पाउँथे नि, हुने मान्छेले दिन्थे नि। त्यो दिन चाहिँ नि खुसीले ए ताराबहादुरले त दिएछ मैले किन नदिने, होइन अर्को लालबहादुरले दिएछ मैले किन नदिने भन्ने, हर्कदाईले त दिएछ मैले किन नदिने भन्ने प्रतिस्पर्धा होस् न, दुखीहरूले मेहनतीहरूले खान पाउन् भनेर चाहिँ मैले चाहिँ फेसबुकमा हालिदिएको छु कि फेसबुकमा हाल्ने क्रममा त्यो आफू पनि नदिने अनि अर्कालाई पनि दिनबाट वञ्चित गराउने उद्देश्यले कोही कोहीले लेख्छन्। त्यसले गर्दाखेरि मैले चाहिँ समग्रमा अनुमति लिएर अप्ठ्यारो परेका मान्छेहरूको सामाजिक सञ्जालमा पनि मैले हाल्छु। त्यो कारणले गर्दा साँच्चीकै फिल्टर भएर पीडित मान्छेहरू मात्रै लिन आइपुगेका छन्। र अरूलाई पनि म के सुझाव दिन्छु भन्दाखेरि तपाईँहरू पनि दिनुहोस्, आफ्ना छरछिमेकका हुटिट्याउँले आकाश थाम्न चाहिँ सक्दैन। मैले पनि यो 13 वटाको मातहतमा बसेर आजसम्म 750 परिवारलाई हामीले राहत चाहिँ नि वितरण गर्ने क्रममा तपाईँको धेरै मान्छेहरू आए, हामीले धेरै देख्यौँ कस्ता कस्ता पीडित मान्छे। हामीले जब कि दियौँ, हामीले एकजना मान्छेले गहना लाएर आएको रहेछ होइन, अनि गहना लाएर आएपछि मैले ए तपाईँ यत्रो सुन लाएर आएर म कहाँ चाहिँ नि राहत लिने, यो त सरकारले दिए त होइन नानी, यो त हामीले एउटा सहयोग पो गरेको त, एउटा उपहार पो दिएको त भनेर मैले भनेको थिएँ। अनि तिनी बिचरा सुन बेच्न कहाँ जाने यति बेला होइन, घरमा पकाउने चामल छैन। अनि मैले त्यो नबुझेर तपाईँलाई छैन भनेर भनिहालेँ होइन। अनिखेरि त्यहाँबाट यत्रो यत्रो ढिक्का आँसु झारिन् होइन, झारेपछि त अनिखेरि त हामी त मान्छेकै मन हो होइन। अनि होइन लैजानुहोस् त्यसो, अर्को हप्ता नै आएर नाम लेखाउनुहोस्, केही फरक पर्दैन भनेर भन्दै आज यहाँ हामीले के गरेछौँ भने एक हप्ता अगाडिदेखि हामी नाम लेखिरहेको छौँ नि। अस्ति शनिबार चाहिँ दिनु पर्यो, हरेक शनिबार हामीले दिने हो। अनि शनिबार चाहिँ योभन्दा महत्त्वपूर्ण काम भयो। म चाहिँ अब त्यहाँ एउटा मेरो भान्जीको विवाह गराउनलाई टिकटालो गराउन लमी काम पनि मैले चाहिँ त्यहाँ गरेको थिएँ। अब मै नगइकन भएन होइन, बुटवल जानु पऱ्यो। त्यसले गर्दाखेरि म त्यता जाने क्रममा अस्ति शनिबारको अड्क्या हुनाले आज हामीले सोमबार चाहिँ यो दिइराखेको छौँ। यहाँ तपाईँलाई भनिहालौँ, तपाईँको मिडिया मार्फत कोही पनि चिनेको मान्छेलाई हामीले दिएकै छैन है। यहाँ कोही कोहीले भन्ला राजनीति गर्नको लागि आफ्नो पहुँच बढायो भन्ला, हाम्रो त्यो राजनीति गर्नु नै छैन। एकदम निस्वार्थ भावनाले यहाँ आएको कोहीले पनि चिन्दिनँ मैले है। यो एरियामा बाफल एरिया, स्वयम्भू, कलङ्की होइन, कोही कोही सतुङ्गलतिरबाटै आएछन्। दुःख अप्ठ्यारो परेको चाहिँ घरमा चाहिँ अब खानै नभएको मान्छेहरू आएको हुन्।
उहाँहरू यहाँसम्म चाहिँ आउने वातावरण चाहिँ कसरी मिलाउनु भएको छ?
यहाँसम्म आउने वातावरण चाहिँ के भने अब हामीले धेरै चरणमा दिइसक्यौँ नि त, हल्ला खल्ला धेरै भयो। अब तपाईँको धेरै भावनाले अब त्यहाँ बाहिर आएर नाम लेख्छन्, मेरो सेक्युरिटी गार्डलाई नाम लेख्छन्, नाम लेखाएपछि हामीले दिइदिन्छौँ। अनि अब आजको दिनमा दिने दिन चाहिँ के, हिजो अस्ति चाहिँ नाम लेखाउँछौँ, दिने दिन चाहिँ नामै नलेखा मान्छे आए पनि उहाँ कतिजना नाम नलेखा आएछन्, अब नदिउँ चित्त दुखाएर जालान् होइन। जो जो आयो सबलाई दिएर पठाइदिइहाल्छौँ। दिने दिन चाहिँ अघिल्लो दिनसम्म चाहिँ यो के अरे नाम लेखाएको मात्रै दिने भनेर भन्छौँ, तर अब यहाँ भाग पुगेसम्म सबैलाई दिएर पठाइदिइहाल्छौँ। धन्यवाद तपाईँको यो साथी मिडिया र यो हाम्रो साथी मिडिया परिवारले धेरै पटक हाम्रो यो खबरलाई तपाईँहरूले सम्प्रेषण गरेर धेरै हामीलाई चाहिँ सहयोग गर्नुभयो। त्यसको लागि तपाईँ पत्रकारहरूकै कारणले पनि हामी यो हौसला आएको हो। र तपाईँहरू यो जुन कार्यक्रम गरेका छौँ यसमा तपाईँहरूको पनि 25% सेयर तपाईँहरूको नि छ। किन भन्दाखेरि तपाईँहरूले यो प्रसारण नगरिदिएको भए हामी पनि अल्छी लाग्थ्यो, बसिराख्थ्यौँ नि होइन। अनिखेरि त्यहाँबाट कसैले मैले यति दिएँ उति दिएँ भन्छन् नि, दिएको भए त देखाउँथे नि।
दिने केही पनि होइन। अनिखेर मैले यति दिएँ उति दिएँ, हुने मान्छे दिने मान्छेले देखाऊ न, देखाऊ, फेसबुकमा हाल, सामाजिक सञ्जालमा हाल, मन नलाग्नेले नहाल होइन। हामीले कसैलाई नहाल भनेको छैन, कसैले हाल भनेको छैन। हामीलाई मन लाग्यो हामीले हाल्यौँ, तर अनुमति लिएर मात्रै हामीले हाल्यौँ।
यो समेत राहत वितरण गरेको यो तेस्रो पटक हो ताराजीको संयोजकत्वमा। अब मलाई लागेको कुरो चाहिँ कस्तो भने अब उही हो, दैनिक गुजारा गर्नुपर्ने मान्छेलाई एकदम डाइरेक्टै असर गरिरहेको छ। त्यसबाहेक अब उहाँहरूलाई डाइरेक्ट असर, यसको अप्रत्यक्ष असर फेरि धेरैजनालाई हुनसक्छ। देशको अर्थतन्त्रदेखि लिएर उहाँको परिवारदेखि लिएर सबैलाई असर हुनसक्छ। त्यही सोचेर नै मैले यो एउटा सानो सहयोग यो तेस्रो पटक गर्दैछु। अब लकडाउन बिस्तारै खुकुलो हुँदैछ, अब केही जनजीवन सहज होला, उहाँहरूले पनि काम मजदुरी आफ्नो चाहिँ पेसालाई जारी राख्न सक्नुहुनेछ भन्ने कुरा चाहिँ मलाई लागेर यो सायद अब यसपछि चाहिँ गर्न नपरोस् होइन, जनजीवन सहज हुँदै जाओस् भन्ने मेरो चाहना हो, त्यति हो।
हस्।